हरे कृष्ण हरि बोल। आज मैले फेरि यो लोकसेवाले सोधिने खापा सटेमा खानेपानी तथा सरसफाई टेक्निसियनमा सोधिने प्रश्नहरू लिएर आइसकेको छु है। यो चाहिँ लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह सेनेटरी उपसमूह राजपत्र अनङ्कित द्वितीय हैन श्रेणी प्राविधिक पदको चाहिँ इक्जाम 2078 7 महिना 6 गते चाहिँ इक्जाम लिएको थियो लोकसेवा, त्यो क्वेसन लिएर आइसकेको छु है। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्छ भने साथीहरुमा सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने जुम्लाहा सुधारिएको चुल्हो चर्पीमा दुई खाल्डे बीचको दूरी न्यूनतम डट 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 हुनु पर्दछ। जुम्लाहा सुधारिएको खाल्डो चर्पीमा दुई खाल्डे बीचको दूरी न्यूनतम डट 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 हुनु पर्दछ हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 1 मिटर हुन्छ है। यसको सही एन्सर चाहिँ 1 मिटर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 2। प्रश्न 2 मा के भनेको छ भने भूमिगत जलको सतहमा निम्नमध्ये केले असर गर्दैन? भूमिगत जलको सतहमा निम्नमध्ये केले असर गर्दैन हैन? त अप्सन ए मा रहेको छ वर्षातको पानी हैन, बी मा रहेको छ तापक्रम, सी मा रहेको छ पम्पिङ, डी मा रहेको छ बाढी। त यो के हुन्छ भने वर्षातको पानी, त वर्षाको चाहिँ मात्राले सञ्चित दर बढ्छ र वर्षा नभएमा सञ्चित घट्छ हैन। त्यसपछि रहेको छ तापक्रम। तापक्रम भन्नाले के बुझिन्छ भने वातावरणको तापक्रम बढेमा भूमिगत जलको सतह घट्छ, कम भएमा बढ्छ हैन। तापक्रम कम हुन्छ भने भूमिगत जलको चाहिँ पानी जुन हुन्छ सतह त्यो बढ्छ र तापक्रम बढी भयो भने घट्छ। त्यसपछि भनेको रहेको छ पम्पिङ। पम्पिङमा के हुन्छ भने पम्पिङ धेरै धेरै गरेमा भूमिगत जलको सतह घट्दै जान्छन्। धेरै पम्पिङ प्रणालीले पानी निकाल्न थाल्यो भने तल भूमिगत पानी के हुन्छ भने घट्न थाल्छ। त्यसपछि रहेको छ बाढी। बाढीको सतहमा बाढी आएमा भूमिगत जलको सतहमा केही फरक पर्दैन। बाढी आयो भने भूमिगत जलको सतहमा केही फरक पर्दैन हैन। त यसमा चाहिँ भूमिगत जलको सतहमध्ये केले असर गर्छ त वर्षातको मात्राले पनि असर गर्छ, किनभने बढाउँछ भूमिगत पानीको जलको वर्षात भयो भने पानी बढ्छ। त्यसपछि तापक्रमको कारणले धेरै तापक्रम भयो भने पानी घट्छ, कम तापक्रम भयो भने बढ्छ। पम्पिङको कारणले धेरै पम्पिङ गर्न थालियो भने त्यो पानी चाहिँ त्यहाँ जमिन मुनिको पानी चाहिँ घट्न थाल्छ। बाढी आयो भने कुनै असर पर्छ अन्डरग्राउन्ड वाटरलाई? केही असर पर्दैन। त्यही भएर यसको सही एन्सर हुन्छ बाढी। त्यसपछि प्रश्न नम्बर 3 रहेको छ। प्रश्न नम्बर 3 मा के भनेको छ भने एयर भल्भ कस्तो ठाउँमा राखिन्छन्? एयर भल्भ कस्तो ठाउँमा राखिन्छन्? अप्सन ए मा रहेको छ अग्लो ठाउँमा, बी मा रहेको छ होचो ठाउँमा, सी मा रहेको छ समतल ठाउँमा र डी मा रहेको छ इन्टेक नजिक। यसको सही एन्सर हुन्छ अग्लो ठाउँमा। त्यसपछि अर्को प्रश्न रहेको छ 4। 4 मा के भन्छ दिसा पिसाब सहितको दूषित पानी बगाउने पाइपलाई के भनिन्छन्? दिसा पिसाब सहितको दूषित पानी बगाउने पाइपलाई के भनिन्छन्? अप्सन ए मा रहेको छ सोइल, अप्सन ए मा रहेको छ पाइप, बी मा रहेको छ सिवर, सी मा रहेको छ सिवरेज, डी मा रहेको छ एसडिपी। यसको चाहिँ पाइप के हुन्छ भने खानेपानी बगाउने पाइपलाई चाहिँ खानेपानी पाइप भनिन्छ हैन। त्यसपछि रहेको छ सिवर, दिसा पिसाब सहितको दूषित पानी बगाउने पाइपलाई भनिन्छ सिवर हैन। सिवरेज केलाई भनिन्छ भने यो चाहिँ दिसा पिसाब सहितको दूषित पानी जम्मा गरी हैन बगाउने सिस्टमलाई सिवरेज भनिन्छ। त्यसपछि एसडिपी भनेको के हो भने ग्रामीण खानेपानी आयोजनामा चाहिँ प्राय प्रयोग हुने प्लास्टिकको कालो पाइपलाई चाहिँ एसडिपी पाइप भनिन्छ। त यहाँ के भनेको छ भने दिसा पिसाब सहितको दूषित पानी बगाउने पाइपलाई के भनिन्छ त त्यसलाई चाहिँ त्यो चाहिँ सिवर हो, सिवर हो। यसको सही एन्सर सिवर बी हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 5।
प्रश्न नम्बर 5 मा के भनेको छ भने खानेपानी मुहानबाट उकालो ओह्रालो नभएको तेर्सो हिँडेर पुगिने गाउँ जहाँ पाइपमा 60 मिटर प्रेसर हेड रहेको छ, त्यस अवस्थामा कुन पाइप प्रयोग गर्नु उपयुक्त हुन्छ, हैन? यदि पानीको उचाइ फरक चाहिँ स्ट्याटिक हेड 100 मिटर भन्दा चाहिँ कम छ भने त्यति बेला चाहिँ पोलिथिन पाइप प्रयोग गरिन्छ। 100 मिटर भन्दा कम छ भने पोलिथिन पाइप युज गरिन्छ। यदि पानीको उचाइको फरक स्ट्याटिक हेड 100 मिटर भन्दा बढी छ भने प्राय त्यति बेला चाहिँ जीआई पाइप प्रयोग गरिन्छ, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ। यहाँ के भनेको छ भने 60 मिटर प्रेसर हेड रहेको छ भने त्यति बेला के हुन्छ भने पोलिथिन पाइप युज गरिन्छ। किनभने भनेकै छ, त्यो थ्योरी पढ्नुहुन्छ भने थ्योरीमा लेखिएको छ, त्यसमा के भनेको छ भने त्यो यदि पानीको उचाइको फरक स्ट्याटिक हेड 100 मिटरभन्दा कम छ भने प्राय पोलिथिन पाइप प्रयोग गरिन्छ र 100 मिटरभन्दा बढी छ भने त्यति बेला चाहिँ जीआई पाइपको प्रयोग गरिन्छ। त्यसपछि प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा के भनेको छ भने यदि पानीको उचाइको फरक स्ट्याटिक हेड 100 मिटरभन्दा बढी हुन गएमा कुन पाइप प्रयोग गरिन्छ, हैन? त फेरि यहाँ प्रश्न सोधेको छ त्यो, हैन? त के भनेको छ भने त्यति बेला चाहिँ स्ट्याटिक हेड 100 मिटरभन्दा बढी छ भने त्यति बेला जीआई पाइप युज गरिन्छ। यसले नै डिस्क्राइब गरेको हो हामीले। त्यसपछि प्रश्न नम्बर 7 मा के रहेको छ भने 20 घन मिटरको ट्याङ्कीमा कति पानी अटाउँछ? 20 घन मिटरको ट्याङ्कीमा कति पानी अटाउँछ? त हामीलाई थाहा छ के हुन्छ भने 1 मिटर भन्नाले 1 घन मिटर क्युब इक्वल टु कति हुन्छ, कति लिटर हुन्छ? 1000 लिटर, हैन? 1000 लिटर हुन्छ। त कति भनेको छ, 20 घन मिटरको ट्याङ्कीमा कति पानी अटाउँछ? त 1 घन मिटर क्युबमा चाहिँ 1000 लिटर हुन्छ भने 20 मा के हुन्छ त 20, हैन, इन्टु 1000, 20 इन्टु 1000 गर्ने कति आउँछ? यो चाहिँ 20,000 आउन जान्छ। सी यसको सही एन्सर हुन जान्छ है, सही एन्सर यसको सी हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 8 मा के भनेको छ भने नेपालमा ग्रामीण क्षेत्रमा पिउने पानीको दैनिकमा कति लिटर लिएर डिजाइन गरिन्छ? यसको सही एन्सर हुन्छ 45 लिटर। त्यसपछि काठमाडौँको फोहोर मैला कति जति जैविक पदार्थ कुहिने फोहोर छ, हैन? काठमाडौँको फोहोर मैला कति जति जैविक पदार्थ कुहिने फोहोर छ? त यसको चाहिँ अप्सन रहेको 20%, एमा बीमा रहेको छ 30%, सीमा रहेको 40%, डीमा रहेको छ 60%। यसको सही एन्सर हुन्छ 60% है। यसको चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी चाहिँ 2013 को एसियाली विकास बैंक अध्ययन प्रतिवेदन अनुसार काठमाडौँ सहरी घरको फोहोरहरूमा 66% जैविक कुहिने वस्तु निस्कन्छन्, हैन? यहाँ 66% कुनै पनि अप्सन छैन, हैन? 66% मेन चाहिँ 66% हो, तर 66% यहाँ चाहिँ दिएको छैन, त्यही भएर यसको चाहिँ 60% एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्क किन आवश्यक पर्दछ? ब्रेक प्रेसर ट्याङ्की किन आवश्यक पर्दछ? त एमा रहेको छ पानीको मात्रा घटाउन, बीमा रहेको छ पानीको वेग नियन्त्रण गर्न, सीमा रहेको छ पानीको चाप घटाउन र डीमा रहेको छ पानीको गुणस्तर बढाउन। त यसको चाहिँ सही एन्सर हुन्छ पानीको वेग चाहिँ नियन्त्रण गर्न चाहिँ ब्रेक प्रेसर ट्याङ्क प्रयोग गरिन्छ। पानीको वेग हैन, पानीको वेग हुँदैन है, यसमा चाहिँ पानीको चाप हुन्छ, पानीको चाप घटाउने काम गर्दछ। यसको चाहिँ यो हुँदैन, यसको चाहिँ सी हुन जान्छ, पानीको चाप घटाउँछ है। बेक प्रेसर ट्याङ्कले चाहिँ पानीको चाप घटाउने काम गर्दछ। त्यसपछि प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा के भन्नुहुन्छ भने खानेपानीको इन्टेक सुरक्षित राख्न के गर्नु पर्दछन्? खानेपानीको इन्टेक सुरक्षित राख्न के गर्नु पर्दछ? त अप्सन एमा रहेको छ इँटा ढुङ्गा सिमेन्ट प्रयोग गरी मजबुत बनाउने। त्यसपछि बीमा रहेको छ जम्मा हुन आउने पात पतिङ्गर सफा गर्ने। सीमा रहेको छ पर्खाल वा तारबार राखी प्रवेशमा नियन्त्रण गर्ने र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको माथिका सबै। त्यसपछि प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा के भनेको छ भने प्रश्न नम्बर 12 मा के भनेको छ भने पीभीसी पाइप जोड्न कुन किसिमको जोइन्ट प्रयोग गरिन्छन्? पीभीसी पाइप जोड्न कुन किसिमको जोइन्ट प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ बट जोइन्ट, बीमा रहेको छ सोल्भेन्ट जोइन्ट, सीमा रहेको थ्रेड जोइन्ट र डीमा रहेको छ लेड जोइन्ट। यसको सही एन्सर हुन्छ सोल्भेन्ट जोइन्ट। त्यसपछि 13मा के भनेको छ भने 50 मिमी व्यासको एसडिपी पाइप कति सेन्टिमिटर गहिरो गाड्नु पर्दछन्? 50 मिमी व्यासको एसडिपी पाइप कति सेन्टिमिटर गहिरो गाड्नु पर्दछन्? 190, 80 र 70। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 90। त्यसपछि 14, फेरोसिमेन्ट रिजर्भोयर ट्याङ्की कुन सामग्रीबाट बनाइन्छन्? फेरोसिमेन्ट रिजर्भोयर ट्याङ्की कुन सामग्रीबाट बनाइन्छन्? अप्सन एमा रहेको छ इँटा सिमेन्ट, बीमा रहेको छ ढुङ्गा सिमेन्ट, सीमा रहेको छ ग्याबियन वाल र डीमा रहेको छ बालुवा सिमेन्ट र फलामे जाली, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ बालुवा सिमेन्ट र फलामे जाली। त्यसपछि 15 मा के भनेको छ भने तल उल्लेखित मध्ये बालुवाको कणको उपयुक्त साइज कुन हो? हैन, तलका उल्लेखित मध्ये बालुवाको कणको उपयुक्त साइज कुन हो? अप्सन एमा रहेको छ 4.75 मिमी भन्दा ठुलो साइजको, बीमा रहेको छ 150 माइक्रोनदेखि 4.75 मिमी साइजको, सीमा रहेको छ 4.75 मिमी भन्दा ठुलो साइजको र डीमा रहेको छ 150 माइक्रोन भन्दा ठुलो साइजको। यसको चाहिँ सही एन्सर हुन जान्छ 150 माइक्रोनदेखि 4.75 मिमी साइजको। त्यसपछि 16 मा के भनेको छ भने सिमेन्ट कति तापक्रममा छिटो जम्ने र कडा हुने गर्दछन्? सिमेन्ट कति तापक्रममा छिटो जम्ने र कडा हुने गर्दछन्? अप्सन एमा रहेको छ कम तापक्रम, बीमा रहेको छ बढी तापक्रम, सीमा रहेको छ ए र बी दुवै र डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको चाहिँ सही एन्सर हुन जान्छ बढी तापक्रममा है, सही एन्सर हुन जान्छ बढी तापक्रममा। त्यसपछि 17 मा के भनेको छ भने फेरोसिमेन्ट रिजर्भोयर ट्याङ्की लागत आरसीसी ट्याङ्की भन्दा कति हुन्छ, हैन? त अप्सन एमा रहेको छ निकै सस्तो हुन्छ, बीमा रहेको छ बराबर हुन्छ, सीमा रहेको छ महँगो हुन्छ र डीमा रहेको छ धेरै महँगो हुन्छ। यसको सही एन्सर हुन जान्छ निकै सस्तो हुन्छ। त्यसपछि 18 मा के भनेको छ भने सुक्खा मौसममा घरको स्लेबको क्युरिङ गर्न तल उल्लेखित मध्ये सबैभन्दा उत्तम उपाय कुन हो? अप्सन एमा रहेको छ स्लेबको माथि पानी जमाएर, बीमा रहेको छ स्लेबको माथि जुटको बोरा ओछ्याएर, सीमा रहेको छ स्प्रिङ्कलर को प्रयोग गरेर र डीमा रहेको छ फर्मवर्क क्युरिङ विधिबाट। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्लेबको माथि पानी जमाएर, स्लेबको माथि पानी जमाएर। त्यसपछि प्रश्न नम्बर 19 मा के भनेको छ कन्क्रिटको क्युरिङ कस्तो बेला चाहिँ गर्नुपर्दछन्? कन्क्रिटको क्युरिङ कस्तो बेला गर्नुपर्दछन्, हैन? अप्सन एमा रहेको छ साँझमा, बीमा रहेको छ बिहान झिसमिसेमा, त्यसपछि सीमा रहेको छ दिउँसोको चर्को घाममा र डीमा रहेको छ दिनमा जति बेला कङ्क्रिट सुक्खा देखिन्छ, हैन? यसको चाहिँ सही एन्सर चाहिँ दिनमा जति बेला चाहिँ कन्क्रिट सुक्खा देखिन्छ, कन्क्रिट चाहिँ सुक्खा देखिने बित्तिकै चाहिँ त्यसलाई क्युरिङ गरिहाल्नु पर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ 20 मा के भनेको छ सिमेन्टको स्टोरेज कसरी गर्नुपर्दछन्? सिमेन्टको स्टोरेज कसरी गर्नुपर्दछन्? अप्सन एमा रहेको छ सिमेन्टको भुइँमा चाङ लगाउने, बीमा रहेको छ भुइँमा काठहरू राखी सोमाथि चाङ लगाउने, सीमा रहेको छ ठुला चौरमा चाङ लगाउने र डीमा रहेको छ सिमेन्ट कारखानामै स्टोर गर्ने। यसको सही एन्सर हुन जान्छ भुइँमा काठहरू राखी हैन सोमा चाङ लगाउने, सोमाथि चाङ लगाउने। त्यसपछि 21, ग्रामीण क्षेत्रका खानेपानी आयोजनाहरूमा सबैभन्दा बढी प्रयोग हुने पाइपको किसिम तल उल्लेखित मध्ये कुन हो? अप्सन एमा रहेको छ पिभिसी पाइप, बीमा रहेको छ जीआई पाइप, सीमा रहेको छ सीआई पाइप र डीमा रहेको छ पोलिइथाइलिन पाइप हैन। यसको चाहिँ के भनेको छ ग्रामीण क्षेत्रको खानेपानी आयोजनाहरूमा सबैभन्दा बढी प्रयोग हुने पाइप चाहिँ कुन रहेको छ हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको पोलिथाइलिन पाइप, पोलिथाइलिन पाइप। त्यसपछि 22 मा के भनेको छ भने इन्टेक डट डट नजिक बनाइन्छ, इन्टेक डट डट नजिक बनाइन्छ। त के को नजिक बनाइन्छ त? मुहानको नजिक इन्टेक चाहिँ बनाउने गरिन्छ, मुहानको नजिक इन्टेक बनाउने गरिन्छ। त्यसपछि 23 मा के भनेको छ निर्माण कार्यको लागि बालुवा कस्तो हुनुपर्दछन् हैन? निर्माण कार्यको लागि बालुवा कस्तो हुनुपर्दछन्? अप्सन एमा रहेको छ माटो नमिसिएको, बीमा रहेको छ मसिनो धुलो माटो मिसिएको, सीमा रहेको छ चुना मिसिएको, डीमा रहेको छ ठुलो साइजको। यसको सही एन्सर हुन जान्छ माटो नमिसिएको। त्यसपछि 24, ट्युबवेल केयरटेकरले तलब कसले दिन्छ? ट्युबवेल केयरटेकरको तलब कसले दिन्छ? अप्सन एमा रहेको छ गाउँपालिका, बीमा रहेको छ वाडा कार्यालय, सीमा रहेको छ जल उपभोक्ता समिति, डीमा रहेको छ गाउँको साहुजी हैन। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो जल उपभोक्ता समिति, जल उपभोक्ता समितिले दिने गर्दछन्। त्यसपछि 25 मा के भनेको छ भने नेपालका ट्युबवेलमा प्राय के पाइन्छन्? नेपालका ट्युबवेलमा प्राय के पाइन्छन्? अप्सन एमा रहेको छ आइरन, बीमा रहेको छ म्याग्नेसियम, सीमा रहेको छ पोटासियम, डीमा रहेको छ सोडियम। यसको सही एन्सर हुन जान्छ आइरन। त्यसपछि 26, उपभोक्ता समितिको जिम्मेवारी के हो? उपभोक्ता समितिको जिम्मेवारी के हो? अप्सन एमा रहेको छ गाउँपालिकाबाट पैसा ल्याउने, बीमा रहेको छ खानेपानी आयोजनाको डिजाइन गर्ने, सीमा रहेको छ मुहानको पानीको गुणस्तर परीक्षण गर्ने र डीमा रहेको छ खानेपानी आयोजनाको रेखदेख गर्ने। त यसको सही एन्सर हुन्छ खानेपानी आयोजनाको रेखदेख गर्ने। त्यसपछि 27 मा के भनेको छ भने सुधारिएको चुलोबाट के फाइदा हुन्छ? सुधारिएको चुलोबाट के फाइदा हुन्छ? अप्सन एमा रहेको छ धुवाँ बाहिर आउँदैन, बीमा रहेको छ दाउरा कम खपत हुन्छ, सीमा रहेको छ स्वास्थ्यमा कम असर गर्छ र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ माथिका सबै। त्यसपछि 28, तल उल्लेखित मध्ये आयोजना स्थानमा सञ्चालन हुने तालिम कुन हो? तल उल्लेखित मध्ये आयोजना स्थानमा सञ्चालन हुने तालिम कुन हो? अप्सन एमा रहेको छ निर्माण सुरु हुनु पूर्वको तालिम, निर्माण सुरु हुनु पूर्वको तालिम, बीमा रहेको छ निर्माणको दौरानमा हुने तालिम, सीमा रहेको छ निर्माण पश्चात हुने तालिम र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो माथिका सबै। त्यसपछि 29 मा के भनेको छ भने सहरको फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? सहरको फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? अप्सन एमा रहेको छ सम्बन्धित सहरको महानगर, उपमहानगर र नगरपालिका, बीमा रहेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सीमा रहेको छ सहरी विकास मन्त्रालय, डीमा रहेको छ फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र हैन। यसको सही एन्सर हुन जान्छ सम्बन्धित सहरको महानगर, उपमहानगर र नगरपालिका। त्यसपछि प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 मा के भनेको छ भने उत्प्रेरिकाको मुख्य काम कर्तव्य के हो? उत्प्रेरिकाको मुख्य काम कर्तव्य के हो? अप्सन एमा रहेको छ आयोजनाको मर्मत तथा सम्भार गर्नु, बीमा रहेको छ टेक्निसियनलाई तालिम दिनु, सीमा रहेको छ उपभोक्ता समितिलाई सरसल्लाह दिनु र डीमा रहेको छ समुदायलाई सरसफाइ बारेमा सूचित गर्नु। यसको सही एन्सर हुन्छ समुदायलाई सरसफाइको बारेमा सुशिक्षित गर्नु। त्यसपछि 31 मा के भनेको छ भने मुहानदेखि मुखसम्म पानी सुरक्षित राख्न तल उल्लेखित मध्ये के गर्नु पर्दछन्? अप्सन एमा रहेको छ सामाजिक भेला गर्नु पर्दछन्, बीमा रहेको छ घरभित्र पानी सफा भाँडोमा छोपेर राख्नु पर्दछन्, सीमा रहेको छ पाइपलाइनबाट हुने चुहावट बन्द गर्नु पर्दछन् र डीमा रहेको छ माथिका बी र सी दुवै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो माथिका बी र सी दुवै। यो माथिका बी र सी दुवै चाहिँ घरभित्र पानी सफा भाँडोमा छोपेर राख्नु पर्दछन् हैन, र पाइपलाइनबाट हुने चुहावट बन्द गर्नु पर्दछन्। त्यसपछि अर्को प्रश्न रहेको छ 32। 32मा के भनेको छ भने पाइप लाइनमा प्रदूषण हुन नदिन के गर्नु पर्दछन्? पाइपलाइनमा प्रदूषण हुन नदिन के गर्नु पर्दछन्? अप्सन एमा रहेको छ दैनिक वास आउट गर्ने, बीमा रहेको छ पाइपलाइन गहिराईमा गाड्ने, सीमा रहेको छ डिआई पाइप नै प्रयोग गर्ने र डीमा रहेको छ तत्काल चुहावट मर्मत गरी फोहोर पस्न रोक्ने हैन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तत्काल चुहावट मर्मत गरी फोहोर रोक्ने। त्यसपछि 33मा के भनेको छ भने पिउने पानी निर्मलीकरण गर्ने सबैभन्दा सरल र कम जोखिमयुक्त विधि कुन हो? अप्सन एमा रहेको छ क्लोरिन मिसाउने, बीमा रहेको छ फिल्टर गर्ने, सीमा रहेको छ उमाल्ने र डीमा रहेको छ बाल्टिनमा थेग्र्याउने। यसको सही एन्सर हुन्छ उमाल्ने। त्यसपछि 34मा के भनेको छ भने सुधारिएको चुल्होबाट धुवाँ निकास गर्न पाइप बनाउन साँचोको रूपमा प्रयोग गर्ने वस्तु कुन हो? सुधारिएको चुल्होबाट धुवाँ निकास गर्ने पाइप बनाउन साँचोको रूपमा प्रयोग गर्ने वस्तु कुन हो? अप्सन एमा रहेको छ फलामे डन्डी, बीमा रहेको छ लामो काँचको बोतल, सीमा रहेको छ भान्सामा प्रयोग गरिने बेलना र डीमा रहेको छ फलामे तार हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ भान्सामा प्रयोग गरिने बेलना। त्यसपछि 35मा के भनेको छ भने झाडाफकाला के कारणले लाग्न सक्दछन्? अप्सन एमा रहेको छ फोहोर पानी पिउनाले, बीमा रहेको छ पानी ट्याङ्की नहुनाले, सीमा रहेको छ लामखुट्टे टोकाइले र डीमा रहेको छ पर्याप्त पानी नपिउनाले। यसको सही एन्सर हुन जान्छ फोहोर पानी पिउनाले। त्यसपछि अर्को प्रश्न रहेको छ 36। 36मा के भनेको छ भने पानीजन्य सरुवा रोग भन्नाले के बुझिन्छन्? पानीजन्य सरुवा रोग भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ फोहोर पानी देखेर बिरामी हुने, बीमा रहेको छ पानीको माध्यमबाट सर्ने रोग, सीमा रहेको छ फोहोर मैलाबाट सर्ने रोग र डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन जान्छ पानीको माध्यमबाट सर्ने रोग। त्यसपछि 37मा के भनेको छ भने घरबाट निस्किएको फोहोर पानी दिगो रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ? अप्सन एमा रहेको छ सेप्टिक ट्याङ्क एवं सोकपिटमा पठाउने, बीमा रहेको छ खेतबारीमा पठाउने, सीमा रहेको छ सडकको साइडमा ड्रेनमा पठाउने, डीमा रहेको छ सडकमा ढलमा पठाउने। त यसको चाहिँ सही एन्सर हुन जान्छ घरबाट निस्किएको फोहोर पानी दिगो रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सेप्टिक ट्याङ्की वा सोकपिटमा पठाउने, सेप्टिक ट्याङ्की वा सोकपिटमा पठाउने। त्यसपछि 38, घराइसी चर्पीको मर्मत सम्भार कसले गर्नु पर्दछन्? घराइसी चर्पीको मर्मत सम्भार कसले गर्नु पर्दछ? अप्सन एमा रहेको छ नेपाल सरकारले, बीमा रहेको छ प्रदेश सरकारले, सीमा रहेको छ स्थानीय सरकारले र डीमा रहेको छ घरधनी आफैले। यसको सही एन्सर हुन्छ घरधनी आफैले। त्यसपछि 39मा के भनेको छ भने पानीजन्य सरुवा रोग लाग्नबाट बच्न के गर्नु हुँदैन? पानीजन्य सरुवा रोग लाग्नबाट बच्न के गर्नु हुँदैन? अप्सन एमा रहेको छ चर्पीमा मात्रै दिशा गर्ने, बीमा रहेको छ साबुन पानीले हात धुने, सीमा रहेको छ खुला रूपमा दिशा गर्ने र डीमा रहेको छ बच्चाको दिशा चर्पीमा विसर्जन गर्ने। यसको सही एन्सर हुन जान्छ खुला रूपमा दिशा गर्ने। यो चाहिँ गर्नु हुँदैन, खुला रूपमा चाहिँ दिशा गर्नु हुँदैन, अनि मात्रै पानीजन्य सरुवा रोगबाट बच्न सकिन्छ। त्यसपछि 40मा के भनेको छ भने घराइसी तहमा सिर्जना हुने फोहोर मैला व्यवस्थापन गर्न उत्तम विधि तलका उल्लेखित मध्ये कुन हो? घराइसी तहमा सिर्जना हुने फोहोर मैला व्यवस्थापन गर्न उत्तम विधि तलका मध्ये कुन हो? त अप्सन एमा रहेको छ सबै किसिमको फोहोरलाई एकै ठाउँमा खाडल खनेर राख्ने, बीमा रहेको छ सकेसम्म पुनः प्रयोग गर्ने, सीमा रहेको छ सडक गल्न सक्ने फोहोरलाई सड्न गल्न सक्ने फोहोरलाई चाहिँ सक्ने फोहोरबाट मल बनाउने र डीमा रहेको छ माथिका बी र सी दुवै। त्यसको सही एन्सर हुन जान्छ माथिका बी र सी दुवै।
माथिका बी र सी दुवै। सकेसम्म पुनः प्रयोग गर्ने र सड्न गल्न सक्ने फोहोरलाई मल बनाउने यसको सही एन्सर हुन जान्छ। त्यसपछि 41मा के भनेको छ भने पानीजन्य रोग रोकथाम लागि डट डट के गर्नु पर्दछन्? पानीजन्य रोग रोकथामका लागि के गर्नु पर्दछन्? अप्सन एमा रहेको छ चर्पीमा दिशा बस्नु पर्दछ, बीमा रहेको छ जुत्ता लगाएर हिँड्नु पर्दछन्, सीमा रहेको छ हात धोएर खानु पर्दछन् र डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि 42मा के भनेको छ भने कुनै पानी रासायनिक रूपमा शुद्ध छैन तर पानी मानव शरीरको लागि हानिकारक र विषाक्त पदार्थ छैन भने त्यस्तो पानीलाई के भनिन्छन्? अप्सन एमा रहेको छ प्योर वाटर, बीमा रहेको छ पोल्युटेड वाटर, सीमा रहेको छ स्टेरिलाइज्ड वाटर र डीमा रहेको छ होलसम वाटर। त्यसलाई चाहिँ होलसम वाटर भनिन्छ। त अर्को रहेको छ 43मा के भनेको छ भने चर्पी निर्माण गर्दा 200 देखि 300 सम्म विद्यार्थी भएको स्कुलका लागि डट डट कोठे चर्पी चाहिन्छ, हैन? भन्नाले 200 देखि 300 विद्यार्थी छ कुनै स्कुलमा भने त्यो स्कुलमा चाहिँ कति कोठे चाहिँ चर्पी चाहिन्छ? यसको सही एन्सर हुन्छ 4। त्यसपछि 44मा के भनेको छ भने साबुन पानीले हात धुने कार्य सरसफाइको तल उल्लेखित किसिममध्ये कुन हो? अप्सन एमा रहेको छ व्यक्तिगत सरसफाइ, बीमा रहेको छ घरायसी सरसफाइ, सीमा रहेको छ वातावरणीय सरसफाइ, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ व्यक्तिगत सरसफाइ। त्यसपछि अर्को प्रश्न रहेको छ 45मा के भनेको छ भने छालामा लुतो रोग लाग्ने मुख्य कारण के हो? छालामा लुतो रोग लाग्ने मुख्य कारण के हो? अप्सन एमा रहेको छ प्रदूषित पानी खानाले, बीमा रहेको छ प्रदूषित खाना खानाले, सीमा रहेको छ पानीको मात्रा कम भएकोले र डीमा रहेको छ लामखुट्टेको टोकाइले, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ पानीको मात्रा कम खानाले, पानीको मात्रा कम खानाले। त्यसपछि अर्को प्रश्न रहेको छ 46मा के भनेको छ भने रिजर्भोयर ट्याङ्की कस्तो ठाउँमा हुनुपर्छ? रिजर्भोयर ट्याङ्की कस्तो ठाउँमा हुनुपर्दछ? अप्सन एमा रहेको छ अग्लो ठाउँमा, बीमा रहेको छ खेतमा, सीमा रहेको छ समुदायबाट टाढा र डीमा रहेको छ इन्टेक नजिक, हैन? त यसको सही एन्सर हुन जान्छ समुदायबाट टाढा। त्यसपछि अर्को प्रश्न रहेको छ 47, पहिचान गर्न सजिलो होस् भन्ने हेतुले हेभी क्लासको जीआई पाइपमा कुन रङको बैंड राखिएको हुन्छ, हैन? पहिचान गर्न सजिलो होस् भन्ने हेतुले हेभी क्लासको जीआई पाइपमा कुन रङको बैंड राखिएको हुन्छ? अप्सन एमा रहेको छ पहेँलो, बीमा रहेको छ निलो, सीमा रहेको छ रातो, डीमा रहेको छ सेतो। यसको चाहिँ सही एन्सर हुन जान्छ रातो, सही एन्सर हुन जान्छ रातो। त्यसपछि 48मा के भनेको छ भने पानीको बहावलाई एकातर्फ मात्र पठाई अर्कोतर्फ पुनः फर्काउन नदिन गरी रोक्नका लागि लगाइएको भल्भलाई के भनिन्छ? त त्यसलाई चाहिँ नन रिटर्न भल्भ भनिन्छ अथवा रिफ्लक्स भल्भ भनिन्छ, रिफ्लक्स भल्भ भनिन्छ। त्यसपछि 49मा के भनेको छ भने ग्रामीण खानेपानी प्रणालीमा रिजर्भोयर ट्याङ्कदेखि वितरण प्रणालीको कुनै पनि खण्डमा लेभलमा धेरै फरक भई पानीको चापले पाइप नफुटोस् भन्नका लागि ब्रेक प्रेसर ट्याङ्क राख्ने गरिन्छन्। सामान्यतया उचाइमा कति फरक स्ट्याटिक हेड भएमा बिपिटी राख्ने गरिन्छ, हैन? त यसको सही एन्सर हुन्छ तपाईको यो 60 मिटर, 60 मिटर। त्यसपछि 50, दुर्गम क्षेत्रमा बनाउने खानेपानी आयोजनाको डिजाइन अवधि सुगम क्षेत्रमा बनाउने खानेपानी योजनाभन्दा, हैन, योजनाभन्दा के हुन्छ? कम हुन्छ कि बराबर हुन्छ कि धेरै हुन्छ कि बढी हुन्छ? यसको सही एन्सर हुन जान्छ बढी हुन्छ। हस्, आज यो 2078 साल 7 महिना 10 गते, 7 महिना 6 गते जुन लोकसेवाले सोधेको थियो प्रश्नहरू, त्यो चाहिँ सोलुसन सकिएको छ है। तपाईहरूलाई यदि भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।